सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम त्रिकाशी गुरुङ। मलाई मनपर्ने बाइबल भर्स भन्न गइरहेको छु। भजन सङ्ग्रह 8:4मा यसरी लेखेको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरा के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। आमेन। जय मसीह।
नमस्ते, म सङ्गीता घिमिरे। तपाईँहरूको सामुन्ने म एउटा बाइबल भर्स पढ्न चाहन्छु। लुका 18:14, हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो चाहिँ उच्च पारिनेछ। आमेन। जय मसीह।
जय मसीह। मेरो नाम क्रिमा घले। मलाई मनपर्ने बाइबल भर्स दोस्रो थेसलोनिकी 3:3 मा यसरी लेखेको छ, प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र हरेक दुष्टबाट चाहिँ सुरक्षित राख्नुहुनेछ। आमेन। जय मसीह।
म सुरज बुढाथोकी। मलाई चाहिँ एकदम मनपर्ने भर्स चाहिँ फिलिपी 4:4, प्रभुमा सधैँ आनन्द गर।
सबैजनालाई जय मसीह। म रेचल राई तपाईँहरूको माझमा एउटा बाइबलको भर्स भन्न गइरहेको छु। गलाती 2:20। यहाँ चाहिँ यसरी लेखिएको छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन मैले संसारमा जिउँछु, परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। धन्यवाद। जय मसीह।
जय मसीह। म इसाक तामाङ। म तपाईँहरूको सामु केही वचन खण्डहरू पढ्नेछु। मैले लेखेको छु। यशायाह 60:20 मा यसरी लेखेको छ, परमप्रभु तेरा सदाको ज्योति हुनुहुनेछ र तेरा शोकका दिनको अन्त्य हुनेछ। आमेन।
जय मसीह। म रञ्जित घिमिरे। पहिलो कोरिन्थी 15:58 मा यसरी लेखेको छ, यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहो, परमप्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि परमप्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुने छैन। आमेन।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुभाष तामाङ हो। म चाहिँ तपाईँहरूलाई एउटा बाइबलको खत भन्नेछु। यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
जय मसीह सबैजनालाई। मेरो नाम सम्झना राई। आज तपाईँहरूको माझमा बाइबलको एउटा पदलाई भन्न चाहन्छु। भजन सङ्ग्रह 103:12 मा यसरी लेखिएको छ, पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। आमेन। जय मसीह।